बोधराज न्यौपानेजी, ल बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराजजी?
मलाई त एकदम कुशल मङ्गल,
रमाइलो छ त आज हाम्रो बस्तीमा,
जताततै रमाइलो छ, बस्ती बस्तीमा रमाइलो छ यसपालि।
आज हाम्रो बस्तीमा
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, 77 जिल्लाबाट उठ भनेर अब नयाँ गीत आएको छ होइन।
77
गरिबका घर घरबाट उठ भन्नुपर्ने छ, टरो छाप्रा छाप्राबाट उठ भन्ने हो। उठायो उठ, क्या मजा छ भनेदेखि नि बाढी आयो बाढी आयो भाग भाग भने जसरी सूचना आउँछ हो। 4 बजे आएर 2082 साल असार 17 गते बिहिबार साँझ 6 बजेसम्म होइन तपाईँहरूको आफ्ना सामान लिएर आफ्नो ठाउँमा गइदिनु होला। 2077 साल के अब 2082 साल वैशाख 18 गते बिहानदेखि 83 साल 2083 साल वैशाख 18 गते अहिले पनि गरेँ के अरे 2083 साल वैशाख 17 गते 3 बजे एनाउन्स गर्छ, 4 बजे।
83
2083 साल वैशाख 17 गते साँझ 6 बजेसम्म तपाईँहरूको घरमा भएको टहरामा भएको सार्वजनिक जग्गामा घर बनाउनु भएका व्यक्तिहरूले सामान उठाएर तपाईँहरूको सुरक्षित ठाउँमा जानुहोला होइन। 2000
अस्सीसम्म सुन्नु न, अस्सीसम्म त्यसले के भन्छ सुकुम्बासीलाई चाहिँ हुकुमबासी हुकुमबासी भन्दै फलाक्ने दुई चारजना केटाहरूको पनि ऐलानी जग्गाको घर चाहिँ अब जाने भएन।
जाने भयो, मजाले जान्छ।
अस्तिसम्म तँलाई ठिक पर्यो भन्नेवालाहरू अहिले चाहिँ चुपचाप घण्टीछाप होइन, पुर्पुरामा हात होला।
भयो 52 लाख भोट लिएर आइदियो। अहिले चित्त पनि 52 लाखको त अलिक दुखाएन कि केटालाई
चुपचाप घण्टीछाप भने अहिले पुर्पुरामा हात भइरह होला।
होइन। सुकुम्बासीहरूको सङ्ख्या त देशभरिको जम्मैको उठाउँदाखेरि त कति लाख जतिको हुने भयो परिवार त भोटर्स गर्नुहोस् न, 15 लाख परिवार हो क्या
15 लाखभन्दा बेसी होइन। त्यही केटो मलाई अस्तिसम्म कमेन्टमा गाली गर्दै थियो, त्यसकै घर जाने होला क्या अब, किनभने 77 जिल्लामै आजबाट जारी भयो उर्दी।
भयो।
बालेन शाहले प्रधानमन्त्री बन्नुभन्दा अगाडि, चुनावभन्दा अगाडि गएर सबभन्दा पहिला जनकपुर गरे, जनकपुरका जनताहरूले मधेसका छौरा प्रधानमन्त्री बनेका भन्दै झ्यामका झ्याम हानेको झाप आज त्यही सबभन्दा पहिलो विरोध सुरु भयो।
या होइन, अब सर र डाङराङ डुङरुङ हुन्छ भोलिको दिन र
यो के को लागि हो सर, मैले नबुझेको। सुन्नु न, जस्तो सुकुम्बासीलाई हामीले कस्तो नि खोलातिरमै राख्नुपर्छ भन्ने छैन, उनीहरूलाई प्रपर व्यवस्थापन गर्नुपर्छ, राज्यले टाउको लुकाउने ठाउँ दिनुपर्छ भन्ने पक्षमा हामीले सधैँभरि कुरा गरिरहेको छौँ।
मैले
तर अहिले 77 जिल्लामा यसरी उर्दी जारी गरेर बालेन शाहले गर्न खोजेको चाहिँ के हो, मैले यो अलिक बुझिनँ क्या। यो भित्रको योजना के, यसले हामीलाई अर्थतन्त्रमा कति फाइदा हुन्छ होइन, यो गर्दाखेरि हामीलाई के फाइदा हुन्छ, अलिकति मलाई एक्सप्लेन गरिदिनु, तपाईँ धेरै बुद्धि मान्छे
यसलाई त अर्थतन्त्रको रूपमा राज्यले एउटा व्यवस्था राम्रोसँग गरौँ भनेदेखि त यो त हेर्नुहोस् यति जनता लिएर होइन यिनलाई धनी बनाउँछु भनेर लाए पछाडि यो हटाएर धनी बनाउनु लाग्ने हो भनेदेखि त यो देश त नयाँ नेपाल होइन आधुनिक नेपालको जन्मदातै बन्छ बालेन शाह।
अनि हो र भने सुन्नु, अब यत्रो विस्थापित परिवारलाई लगेर राख्ने
त्यो त के जहाँसुकै बस्छन् नि, बसिहाल्छन् नि त, हिजो छाप्रो हालेर बसिआएनन्।
कहाँ बस्छन् अब अहिले चाहिँ कहाँ छाप्रा हाल्छ त?
सुन्नुहोस् न, अहिले राज्यले जहाँ जहाँ तोकेको छ त्यहाँ त्यहाँ गएर बस्छन्, नभए फेरि बिदा दिने।
कति दिन लाग्छ, कति दिन लाग्छ?
अहिले बालन सरकारले बिदा दिए होइन नि, बिदा ल्याएर छ नि।
सुन्नु, एकछिन सुन्नु न, तपाईँलाई कतिको प्र्याक्टिकल लाग्छ? जस्तो अहिले 1000 परिवार चाहिँ त्यहाँ तपाईँको सम्पर्कमा पुगेका छन् होइन होल्डिङ सेन्टरको, अब त्यो 1000 परिवारलाई विस्थापन सरी व्यवस्थापन चाहिँ कहाँ गर्ने?
अहिले सकन्जेल त्यहाँ राख्ने, दिक्क लाए पछाडि जाने। म तपाईँलाई एउटा सानो कहानी भन्छु, पढ्नु म तपाईँलाई भन्छु, सानो कहानी भन्छु, बडा रमाइलो कहानी छ।
एक दिक्क लागेपछि जाने त्यति।
म 2055 सालमा, 55 सालको घटना है यो, 55 सालको दसैँ ताका, दसैँभन्दा अगाडि बागबजारमा मेरो एकजना साथी सहितको हामीले ट्युसन सेन्टरमा ट्युसन पढाउँथ्यौँ। हेर्नुहोस्, म जुन लेभलको ट्युसन पढ्थेँ, क्लास लिन्थेँ, त्यही लेभलको ट्युसन पढाउँथेँ म बागबजारमा, हेर्नुहोस् है।
ए अँ अँ
अनि त्यहाँ दसैँ मान्ने बेला, दसैँमा त ट्युसन पढ्न कोही पनि नआउने नि, घरबेटीलाई भाडा पनि दिनुपर्ने होइन, अब फ्ल्याटै लिनु पऱ्यो ट्युसन पढाउनलाई, कम्प्युटर इन्स्टिच्युट पनि छ, पैसा छैन, गर्ने के थाहा छ तपाईँलाई?
अँ
हामीले के गर्यौँ भनेदेखि त्यतिखेर विन्डोज प्याकेजको 2200 लिन्थे, 2200 एकजनाले पढ्न आएको पैसा त्यति थियो बजार रेट। हामीले के गरेर थाहा छ तपाईँलाई? 1000मा विन्डोज प्याकेज भनेर हामीले त्यो साप्ताहिकमा 2 हप्ता हामीले विज्ञापन छाप्यौँ कान्तिपुरको साप्ताहिकमा।
विज्ञापन थापे पछाडि हामी कहाँ 110 जना भर्ना हुन आएछन्, हजारमै पढ्न पाइन्छ भनेर। हाम्रो त 1,10,000 उठ्यो उठ्यो होइन। 29,000 जाने 3टा ब्ल्याक एन्ड व्हाइट कम्प्युटर थियो हामीलाई पढाउने ठाउँमा, 3वटा रङ्गिन कम्प्युटर किन्यौँ हामीले 87,000को। हेर्नुहोस् है, 29,000 पर्थ्यो त्यतिखेर, हामीले 29,000मा किने, 3टा किन्यौँ। हामीसँग अझै कति बाँकी रह्यो थाहा छ तपाईँलाई? 23,000 पैसा बाँकी रह्यो हो, 23,000। अनि हाम्रो भाडा तिर्ने पैसा के थाहा छ तपाईँलाई? हामीले भाडा तिर्नु पर्थ्यो 15,000। त्यो 23,000बाट 4,000 भाडा तिर्यौँ, 11,000 रुपियाँ पैसा चाहिँ फेरि तिनै विद्यार्थीसँग ल्याए। के को थाहा छ तपाईँलाई? 100 रुपियाँ चाहिँ फर्म भरे, बुझ्नुभयो नि? 1100 पारे कि हजारमा विज्ञापन निकाले, फर्मको 100 रुपियाँ पढाउने हजारमै हो। कथा सुन्नुहोस्, अब 6वटा कम्प्युटर छ, विन्डोज प्याकेज सिकाउन सकिन्छ? सुन्नुहोस् है, दसैँ पछाडिबाट सुरु हुने पढाउनलाई ट्याक्क सिफ्टमा 6जनामा 12जना मान्छे राख्ने, 6जनालाई प्र्याक्टिकल आधी घन्टा आधी घन्टा थ्योरी भनेर पढायौँ होइन। काचाको चाहिँ काचा कुरो गरे पछाडि विद्यार्थी त एक महिना पछाडि त जम्मै भागिसकेका छन्, आउनै छोडे, आउनै छोडे। दसैँलाई 20,000 17-18 हजार रुपियाँ भए पछाडि दुईजनालाई बाँडेको 8-9 हजार 8-9 हजार बोकेर जाँदाखेरि 55 सालमा 8-9 हजार रुपियाँ पैसा हुनु भनेको हेर्नुहोस् है, दसैँ मान्नलाई धेरै ठुलो कुरो हो। सुब्बाको तलब त्यही 2200-2300 रुपियाँ पैसा 2500 थियो होला होइन। 2500 रुपियाँ पैसाले त 3 महिना तलब हो नि त होइन। सुब्बाको 3 महिना तलब आउनु भने एक मुष्ट आए पछाडि दसैँ खर्च भएन हामीलाई। हो, यो रमाइलो भयो थियो क्या। अब तपाईँले कुरो बुझ्नुभयो? ती विद्यार्थीहरू कहाँ गए? जाब हजार माया मार्दै। अबका सुकुम्बासीले माया मार्छन् त्यहाँको दाल भात। 10-15 दिनदेखि त्यो खुलेआम बस्न मिल्ने मान्छे कहाँ बस्छ त्यहाँ?
होइन, 77 जिल्लाकै सुकुम्बासी त्यस्तो भयो भने त त्यो जस्तो तपाईँले भने जस्तो एक दिनको दाल भात माया मार्ने कुरासँग त जोडिँदैन होला नि त। उनीहरूको पुनर्स्थापना, अब उनीहरूको भविष्य, ती बालबालिकाको भविष्य हेर्नु त, भत्किएको टहरामा कापी र कलम खोज्दैछन् कोही, भत्किएको टहरामा तपाईँको सुतिरहेका छन् कोही, ओत लागेर बसिरहेका छन् कोही।
त्यो त भन्नु
त्यहाँ त्यो होल्डिङ सेन्टर जुन भनेको छ त्यहाँ पनि तपाईँको त्यो यस्तो यस्तो खालको तपाईँको यो के भन्छ पर्दाले बारे जस्तो, तन्नाले बारे जस्तो ठाउँमा चाहिँ बारेर राखेको छ होइन। कतिन्जेल राख्ने, त्यस पछाडि राज्यले पुनर्स्थापना कहाँ गर्ने हो होइन। अलिक चिन्ता पो लाग्न थाल्यो क्या।
एउटा होइन, तपाईँले उठाएको कुरो एकदम संवेदनशील र चिन्ताजनक। एकैचोटि 12-15 लाखको अस्राल्य हुँदाखेरि होइन, त्यो भत्काउनेले भत्काइदिइसकिहाल्यो, भोलि छोडिहाले पनि फेरि त्यो छाप्रो बन्दैन, बर्खा आइसक्यो।
अनि कता मुलुकलाई द्वन्द्वमा लान खोजेको नि सर। ती 12-15 लाखको हातमा हतियार दियो भने त सुन्नु न एकछिन एकछिन ल, म एउटा प्रश्न गर्छु।
सुन्नुहोस् है, जान सक्छ, सुन न, यो प्रश्न नगर्नु नगर्नु नगर्नु, अह गर्नु, म आन्सरै दिन्न, पक्नुहोस् है।
एकछिन गर्छु, म गर्छु, म जनतालाई
यसले भड्काउने काम नगर्नुहोस् त, फिटिकै
तिम्रा तपाईँको परिवारको तिम्रा परिवारको लागि तिम्रो गाडी हस्पिटलबाट आएको महानगरको गाडी रोकिँदा चाहिँ सिंहदरबार जलाइन्छु भन्ने, अनि तिनका घर परिवारहरू आज बिचल्ली हुँदाखेरि ती चाहिँ जिहादी हुँदैनन्, ती चाहिँ जिहादी हुँदैनन्।
होइन। यो ठिक गरेको छ नि फेरि तपाईँ नगर्नुहोस् नि। उचाल्नुहोस् गएर मान्छेलाई, यहाँ सुन्नुहोस्, यहाँ उचाल्नुहोस् तपाईँ, अनि कसलाई भन्ने तपाईँले, कसलाई भन्ने?
77 जिल्लाका मान्छे ती चाहिँ जिहादी हुँदैनन्।
अनि यो सब 35 वर्षसम्म सुन्नुहोस्, मलाई भन्नुहोस् न, मलाई जवाफ दिनुहोस्, सुन्नुहोस्, मलाई भन्नुहोस् न त, 2030 सालमा शङ्खमूलमा, म जन्मिया 30 सालमा शङ्खमूलमा मैले आज भेटेको मान्छे, उनले 30 सालमा त्यहाँ आएर 2000 रुपियाँ पैसा दिए पछाडि नेतालाई कसलाई दिएर त्यतिखेरको व्यवस्था मिलाइदिनलाई छाप्रो हाल्न दिए अरे, 2000 रुपियाँ पैसा लियो अरे त्यसले।
तिम्रो परिवारको एक मिनट तिम्रो परिवारको गाडी रोकिँदा चाहिँ सिंहदरबार जलाइदिन्छु भन्ने। 30 सालमा
होइन, 50-60 हजार रुपियाँ पैसामा त रोपनी जग्गा आउँथ्यो, रोपनी रोपनी आउँथ्यो, 30 2 रोपनी अझ अलिकति पर गएको भए 2-3 रोपनी जग्गा आउँथ्यो भन्थ्यो उसले। त्यस्तो बेला थियो।
किन नगरेर पैसा भएको मान्छे
मैले पैसा थिएन रे उसँग त्यसरी होइन, 2000 रुपियाँ दिए पछाडि शङ्खमूलमा छाप्रो हाल्न दियो अरे उसले। त्यहाँ छाप्रो हाल्यो, ती बस्यो, अनि छोराछोरी पढाउने यताउति गर्ने, हुर्किए, दुबई गयो, कतार गयो, उताबाट आयो अरे। एक तला घर नै बनाइयो अरे, अहिले एक तला घर पनि बनाएको छ अरे कि त्यहाँ। अनि छोराछोरी यताउति सबै साइड लगाएर यताउति गरेर अन्त जग्गा जोड्या छैन अरे। हामीलाई अब धेरै कमाउन सकेनौँ, अहिले मैले तलको भाला खान्छु, माथि बस्छु, मेरो बास त्यति हो, मैले अन्त सम्पत्ति जोड्या छैन भन्थ्यो होइन, जोड्या छैन अरे। अब त्यो आज भोलि बिहान भत्किँदैछ, भोलि बिहान हेर्नुहोस् है भत्किँदैछ। उसले अन्त पनि जोड्या रहेछ, तर मैले त्यहाँ आएर बसेर होइन 7000 रुपियाँ पैसा खर्च लाग्यो अरे टहरो बनाउँदाखेरि त्यतिखेरै उसको भनाइ होइन, 7000 त नलाग्नु पर्ने भनिरहेको छु म होइन।
अहिलेको 7 लाख।
अहिले मलाई त्यो त लागेन होला 7000 भनेर उसले भनेको छ, त्यो मलाई चाहिँ त्यो पत्याएर चाहिँ लागेन, तर 7000 रुपियाँ टहरो हाल्न लाग्यो मलाई भनेर भनेको थियो। उसले त्यहाँ तला पनि थपेर बनाएको अरे, बिजुली पानी जम्मै दियो राज्यले, अहिले भत्काइदिने भयो भन्दै थियो। मैले भन्न खोजेको के भने त्यो मान्छेलाई अव्यवस्थित ठाउँमा 52 वर्षसम्म राज्यले के हेरेर बस्या?
एक मेरो भनाइ, तपाईँले भनेको कुरो सही हो, अहिले मान्छेलाई यो पानी परिछ झरी परिछ त्यहाँ राख्नुलाई। अर्को, अहिलेसम्मको 45 वर्षसम्ममा लिएर गएपछि 30 वर्ष 45 वर्षसम्म राज्यले व्यवस्थापन गर्दै लिएर नगएको र त्यो व्यवस्थित नगरेको राज्यमा 20वटा आयोग बने, 20वटा। ती जम्मै सुकुम्बासीहरूका कतिवटा सुकुम्बासीलाई त घर बनाउनु पुग्ने पैसा त घरै बनाएर त्यो आयोगमा बन्ने अध्यक्षहरूले पैसा खाइसके।
उनीहरूका घर चाहिँ
जिल्ला पर्थे उनीहरूका घर बने, यिनीहरूको घर कहिले बनो?
यो काङ्ग्रेस एमाले माओवादीले त किरा पर्छ यिनीहरू,
हेर्नुहोस् है, किरा पर्ने होइन। आज तिनले व्यवस्थापन गरिदिए भए यो बालनले भत्काउन जानु पर्थ्यो। एक दोस्रो कुरो, कुनै पनि कुरालाई अगाडि बढाउने बेला अब बर्खा लाग्यो भनिन्छ। तपाईँ आजको दिनको पीडा तपाईँले भन्दै लिएर जानुहोस्, यी कहाँनिर बस्छन् के गर्छन् भनेर। तपाईँले हो भिडियो हाली हाली मैले हो बोलेको, गुहार गुहार भन्दाखेरि भिजिबिलिटी पुगेन होइन, पछाडि घरै बगायो, घन्टौँसम्म छता बस्या मान्छे, त्यो तपाईँले र हामीले देख्दा देख्दै पछाडि रेस्क्यु गरेर आउने मान्छे रहेछ, तिनजनै गए गए भनेर भने होइन, हामीले लाइभ देखाएको होइन, अनि सरकारको भिजिबिलिटी नपुगे होइन। त्यो दर्दनाक अवस्था हेर्नुहोस्। तराईमा यति घरहरू छन् डुबानमा पर्ने ठाउँ, तपाईँ हामीले देख्यौँ कति छता बस्या छ, तलको न वस्तु छ न बाउ छ, छता गएको छ, पानी परेको छ झमझम, त्यो पानीमा भिजेको छ, ओर्नी ओछ्याउने तलको छैन, पानी अलिकति तताएर खाउँ, ओभानो ठाउँ छैन। यसरी बस्तीलाई राख्न पाइन्छ राज्यले? कति साल रेस्क्युमा गएको खर्च कति? लिस्तीको पहिरोमा के गरे त्यो के अरे त्यो उसको बाह्रबिसेको थियो नि, उता बाह्रबिसेभन्दा माथि नै हो लिस्ती, यतापट्टि गएर हाम्रो लडेको के त्यो बलेफीको ड्याम साइडमा
त्यो ठाउँको नाम त थाहा छैन, त्यो लिस्ट नै होला त्यो
ल सुन्नुहोस् है, लिस्ती त माथि त्यो 8 लाखको हेलिकप्टर बोकेर 20 बोरा चामल बोकेर गएको त्यो रामबहादुर थापा
बाह्रबिसे वारी नै हो तपाईँको के नाम त्यो के जुरे जुरे जुरेको
बाह्रबिसे वारी होइन, अनि जुरे, जुरेको पहिरोमा त्यहाँ घर बनाउनु राज्यले दिने हो। मरेका मान्छेहरूलाई पछाडि को गरियो? मैले भन्न खोजेको राज्यले पहिरो जाने ठाउँमा यो मात्रै होइन, अहिलेको सुकुम्बासी मात्रै होइन, बालनलाई पख्नु न, सुकुम्बासी हो आफ्नै जग्गाको हो नि होइन।
ती सुकुम्बासी हो नि त, जुरेको त जुरेको सुकुम्बासी हो नि त। अनि अहिले सेनाले विपद व्यवस्थापनको लागि भनेर लागत सङ्कलन गरिरहेको छ अरे, गर्नु पर्ने त्यो डाँडा नि त,
या अर्को मेरो भनाइदिनुहोस् न, अर्को क्वेसन नसोध्नुहोस्। अब मलाई राज्यले के गर्नुपर्छ भने अब भोलि त्यो भोटेकोसीको पानीको छाल हाल्ने ठाउँमा जग हालेर बसेर घर बनाएर पसल गरेर बसेका मान्छे, हेर्नुहोस् है, नदीको किनारमा भएको मान्छे, डुबानमा पर्ने मान्छे र प्रभावित के पहिरो सम्भावित क्षेत्रमा रहेको मान्छेलाई शुद्ध राख्ने ठाउँ बना 3 महिनालाई बर्खा जनता बचाउनु पर्छ नि त पहिला
त्यो पहिला अब लगेर राख्ने ठाउँ नै भने क्या गिरिबन्धु, त्यो गिरिबन्धु खाली गरेर गिरिबन्धुमा राख्यो हुन्थ्यो नि त भने क्या।
हो, पहिला राख्ने ठाउँ बनाऊ 3 महिना हो।
अब मैले भने गिरिबन्धुमा लगेर राखेको भए
गिरिबन्धुको सुन्नुहोस्, गिरिबन्धुमा त्यो हो र भने त्यो 70 बिघामा भएकै घर भएको मान्छेको रुवा वासिन्छ, हानिहाल्छ नि डोजर गिरिबन्धु, कहाँ बाँकी राख्छ त्यो?
होइन, गिरिबन्धुमा त अनि केपी ओलीले 10,000 करोड खाएको भने त यही बालेन शाहले, यही बालेन शाहले लेखा स्ट्याटस त अझै पनि जिउँदो छ।
त्यो 10,000 करोड खाएको, 10,000 करोड खाएको त त्यो कम्तीमा त्यो के अरे चियापत्तीको बोट भएको ठाउँ पनि छ नि त 300 बिघामा, 70 बिघामा त तपाईँको
त्यो चियापत्तीको बोट फाँडेर त्यो चाहिँ प्लटिङ गर्ने भनेर यिनीहरूले कमिसन खाने, त्यो ठाउँमा लगेर सुकुम्बासी राखेको हुन्थ्यो नि त, अड्छ नि सबै।
गरे त्यो गरे पूर्वाञ्चलको लागि त्यसमा 300 बिघा जग्गा लिने हो भनेदेखि 15% बाटो र खुल्ला क्षेत्रमा छुट्याउँदाखेरि 45 बिघा जान्छ। 255 बिघा जग्गामा एक कट्ठाको दरले धुरी बनायो भने 255 इन्टु 20, 255, 255 भनेको 510 इन्टु 0, 510लाई 0 होइन, 255 भने 55 दुना 10, 510लाई 0 हाल्नु पर्यो बिघा जग्गा, कट्ठा जग्गा भयो। त्यतिवटा त घडेरी भए त 5,000 10,000 घरहरू बन्थे एकै ठाउँमा, एक कट्ठाका 10,000 घर बन्दैन, 10 धुर भए पुग्दैन मान्छेलाई।
कति 10,000? आमामामा,
10 धुर भने 5 जना जग्गा कम्पाउन्ड राखेर गाडी राखेर दुईटा नरिवलका बोट पनि रोप्न पुग्छ।
काठमाडौँको त सब सुकुम्बासी अटाउने रहेछ नि त।
त्यसरी त्यो एकैचोटि त्यो घरहरू बनाएर, त्यही भएर मेरो अहिलेको यो गरेको काम स्वागत योग्य।
यसलाई भन्छु अर्ध स्वागतयोग्य, भोलिको व्यवस्थापन गर्यो भनेदेखि यो सबैभन्दा स्वागतयोग्य। यसरी घर बनाएर अहिले पनि मैले भनेको छु, राज्यले जनतालाई, ती सुकुम्बासी भनिएका जनताहरूलाई चक्लेट खुवाउन पाइने छैन, अर्थात् 2-5 लाख रुपियाँ पैसा राहत दिएर सुकुम्बासीलाई बाँड्न पाइँदैन। त्यसले धन र धर्म दुइटै नष्ट हुन्छ। 3 लाख 5 लाख भयो भनेदेखि गरिबको हातमा पैसै नभएका मान्छेको हातमा पैसा गए पछाडि एक वर्षभित्र निक्रिन्छ होइन? सुहाईलाई तिर ल्याउन नि मन लाग्ला होइन, उसलाई ज्याकेट लाउनु नि मन लाग्ला, तातो लुगा नि चाहिएला, चिसो लुगा नि चाहिएला, सिद्धिन्छ होइन? त्यसकारण मैले दिने होइन, सहरभित्रै हेर्नुहोस् है, सहरमै विद्यमान सहरसँग जोडेर त्यसको विस्तारीकरण गरेर चार आना दरले घडेरी हुने गरी ल्यान्ड पुलिङ गरेर दुई तले घर बनाएर 1 करोड रुपियाँ पैसा ऋण बोकाएर जनतालाई जिम्मा लाउनुपर्छ। अनि उनीहरूले त्यो घर बेच्दाखेरि 10 देखि 15 वर्षमा करोड करोडपति हुन्छन् उनीहरू। सुविधा सम्पन्न सुरक्षित आवासमा राख्नुपर्छ। यसपालि त्यसको लागि बजेट बनाउँदाखेरि गोल्डन ओइललाई आह्वान गरेको छु, 4 खरब रुपियाँ पैसा सार्वजनिक ऋण उठाएर जनता आवास बैङ्क स्थापना गर्नुपर्छ। होइन भने अहिले तपाईँले 15 लाख परिवारलाई चाहिँ नि 5 लाख दियो भने नि 7 खरब 50 लाख रुपियाँ पैसा चाहिन्छ, 50 अरब चाहिन्छ। कहाँबाट आउँछ?
कति कति लाख छन् रे सहकारी पीडित?
सहकारी पीडित त 72 लाख
तर सहकारी पीडित सबैले पैसा पाउनु भयो नि सर। अब आज सहकारी अध्यादेश जारी भयो नि, अब त सहकारीको पीडितहरू सबैले पैसा झ्यामका झ्याम।
भयो, त्यो एउटा मात्रै भएछ छैन। झ्यामका झ्याम त कसरी झ्यामका झ्याम, पहिला त विधेयक पढौँ म अनिखेर भन्छु आउँछ कि आउँदैन भनेर।
ल चक्रिय के चक्रिय ब्याङ्किङ
सक्रिय प्रणालीबाट पैसा फिर्ता गर्ने भनेको छ।
के चक्रिय भने
सक्रिय भनेको घुमाएर तेरो पैसा तँलाई दिन्छु, तैँले कर तिर्नुपर्छ, कर तिरे पछाडि मैले पैसा उठाउँछु, मैले पैसा उठाए पछाडि तँलाई दिन्छु। सक्रिय प्रणाली भने थाहा छैन तपाईँले? ए प्लस एबी बिसी सिए हुन्छ क्या, पढ्नुभयो होला नि।
मैले त्यति पढायो त कहाँ यो क्यामेरा तपाईँ जस्तो मात्र म नि पढायो त म नि विश्लेषण गरिहालेँ नि तपाईँ जस्तो।
सक्रिय प्रणाली भनेको सक्रिय प्रणाली भनेको ए बिन्दुबाट बीमा जाने, बी बिन्दुबाट सीमा जाने, सी बिन्दुबाट डी बिन्दुमा जाने, डी बिन्दुबाट फेरि एमा आउने।
अनि कसरी पाउँछन् सहकारी पीडितले पैसा यो?
पहिला पढौँ मैले अनि भन्छु, नत्र मोडालिटी दुइटै मात्रै हो। एउटा पैसा नभइकन सहकारी सिद्ध्याउने, अर्को
अनि आजबाट सुरु हुँदै थियो संसद अधिवेशन होइन, अनि संसद अधिवेशन चाहिँ बन्द गरेर फेरि यो अध्यादेश ल्याएको छ। यो अध्यादेशले नेपाली जनतालाई चाहिँ अब तपाईँको ठ्याक्कै एकदम फास्ट होइन, छिटो छरितो काम गर्नको लागि ल्याएको अरे होइन।
यो चाहिँ बाध्यता हो।
कति अब जस जनताले के बेनिफिट पाउँछ यसबाट?
पहिलो कुरो के छ भने पहिला विधेयक आउनु पर्यो, जारी भइसक्नु पर्यो, अनि विधेयक मात्रै पढ्नु पर्यो।
भइसक्यो सहकारी विधेयक।
एउटा सहकारीको भयो पढ्नु पाउनु पर्यो नि त, हामीले बाँकी पनि गर्नु पर्यो, बाँकी नै गर्नु पर्यो। बाँकी गरिसके पछाडि मात्रै पाउने हो। हेर्नुहोस् है, बाँकी गरिसके पछाडि मात्रै पाउने हो होइन। अब यो विधेयकहरू नपढिकन के छ कसो छ भनेर टिका टिप्पणी गर्न पाइन्न। तर अहिले 40वटा विधेयक तयार गरेर आएको हुनाले मैले बालनको कामलाई यो प्रधानमन्त्री हो कि सिपाही हो भनेको छु मैले क्या, होइन।
भन्नेको मतलब
23 घन्टा खट्छ यार, 23 घन्टा खट्ने त प्रहरी मात्रै हो त देशमा अराएपछि,
23 घन्टा खट्छन् बाले,
नत्र 33 दिन 40वटा विधेयक कसरी बनाएको, जबकि 5वटा विधेयक पनि 5 वर्षसम्म पास गर्न सकेका थिएन हिजोका काङ्ग्रेस एमालेहरूले।
40वटा विधेयक हो र।
40वटा हात अध्यादेश मार्फत ल्याउने, एकै दिन टेबल गर्ने, अध्यादेश पास गर्ने भनेको थिएन, ढ्याप ढ्याप हान्ने पास गरिहाल्ने, दुईचोटि पास गरे पछाडि कानुन बन्या बनै भयो। छलफल गर भन्दै त लाग्छ
तर देश बिग्रेकै यही कानुन नभएर त रहेछ त।
हो।
अब गणतन्त्र भनेको छ, उहाँ पञ्चायतको कानुनले चलाउँदो रहेछ नि। यही सम्पत्ति छानबिन यही सम्पत्ति
अहिले सम्पत्ति छानबिन आयोग 2021 बमोजिम, स्थानीय प्रशासन ऐन 2031 बमोजिम, अहिले सडकका छेउछाउका घर बत्ताकाको होइन त्यो सडक ऐन 2034 बमोजिम 25-25 मिटर भनेको छ नि, 15 मिटर भनेर हाइवेहरूको त्यो बमोजिम अहिले नयाँ त्यो मदन भण्डारी राजमार्गलाई सबवे भनेको त्यो 15 मिटर थियो, अहिले 31 मिटरको भयो, 16 मिटर थपियो, 16 मिटर थपियो, 15 मिटर कटाएर होइन 16 मिटरको चौडाइ भएको अथवा होइन 12 मिटर चौडाइ भएको 40 फिट उता मोडा अनि पछाडिपट्टि 50 फिट भएको मान्छेको जग्गा गयो सुकुम्बासी भयो।
फेरि अनि त्यहाँ कसरी जान्छ सर? अनि सुन्नु न, जस्तो जनताको जस्तो मापदण्ड सेट गर्थ्यो, मापदण्ड हिजो एउटा थियो, हिजो गाउँपालिका हुँदा अर्को थियो, आज नगरपालिका हुँदा अर्को थियो, हिजो सामान्य वे हुँदा छुट्टै थियो, आज हाइवे हुँदा फरक भयो हो। अब त्यो जग्गाको मापदण्ड उसले सेट गर्थ्यो अनि राज्यले मापदण्ड सेट गर्ने बित्तिकै पाउने अनि जनताको पैसाको जग्गाको मुआवजा
त हुँदैन। मेरो घर पनि भत्काउने भनेर कुन दिन आउँछ नोटिस मलाई थाहा छैन।
किन किन?
मलाई थाहा, यहाँ सुन्नुहोस्, मेरो घरभन्दा अगाडि बाटो पहिला गोरेटो बाटो थियो हो। गोरेटो बाटोलाई अलिकति अगाडि ठाउँ राखेर आँगन राखेर, गोरेटो बाटोभन्दा आँगन राखेर घर बनाइरहेछन् मेरा दाजुभाइहरूले अलिकति तलतिरपट्टि। माथिल्लोपट्टि मैले आँगन ठुलो राखेर बनाएको। माथिल्ला गाडी चढ्ने तपाईँको गाडी सर्लक्कै उक्लिन्छ होइन मेरो, त्यो उक्लिने। अब त्यो कृषि सडकमा परिणत भयो अरे। अब महास्थानसम्म जम्मै निस्किने गरेर क्रसिङ बाटो भयो। क्रसिङ बाटो हुने बित्तिकै 7-7 मिटरले दायाँ बायाँ 7 मिटर जान्जेलसम्म मलाई केही आपत्ति छैन होइन, मेरो घर भेट्दैन। अब त्यसलाई पनि हाइवेमा परिणत गरिदियो भनेदेखि 7 मिटरबाट 15 मिटर दायाँ बायाँ भनेर सब वे भनिदियो भने नि, अनि 15 मिटर भने पछाडि चाहिँ अर्को 7 मिटर जान्छ। अब 7 मिटर अर्को गए पछाडि घरको सुरबाट 7 मिटर पर जाँदाखेरि कति हुन्छ र जाबो 7 3 21 24 फिट त हो नि। मेरो घर 30 फिटको हो, 6 फिट बाँकी।
अनि त्यस्तो गर्दा धेरै मान्छे सुकुम्बासी हुँदैन त
अनि बनाएकै यसरी त फ्याक्ट्री होइन त, त्यो सुकुम्बासी बनाउने
अनि त्यसरी पाइन्छ त भने क्या राज्यले दिनु पर्दैन मुआवजा?
अब गरेन। हो, त्यही भएर मैले के भने अहिलेदेखि कसैले सुन्दैन, कुनै पनि ठाउँको बाटो निर्माण गर्दा बाटोभन्दा 4 गुणा बढी जग्गा लिएर ल्यान्ड पुलिङ गरेर 75% फिर्ता दिनुपर्छ भनेको कारण त्यही त हो नि। 25% सबैको गयो, कहिले पनि छुट्दैन। कहाँ बिचा जग्गा अर्का किन्ने? अब तपाईँको बाटा पऱ्यो भनेर जग्गा किनिदिने, मुआब्जा दियो भने मुआब्जा दिने, अनि तपाईँको जग्गा मुआब्जामा सकियो। अनि छिमेकीको छेउ हाइवेको छेउमा उसको आनाको करोड, आनाको करोड, ऊ अहिले यो रुद्रमतीको छेउमा छ नि, अब बाटोको घर जति जम्मै भत्काइदिने। भित्रपट्टि जग्गा उनले त हाइवेको जग्गा होइन नि त उसले किने, भित्रको जग्गा नि त हाइवेबाट बाटाभन्दा सानो भित्रको आनाको 7 लाख किने, अगाडिपट्टि आनाको 19 लाख हुँदा 19 लाख रुपियाँ आनाको हुने बेलाको जग्गा किन्ने मान्छे हो घर भत्काउने, अनि 7 लाख रुपियाँ आनाले किनेर घर बनाएको मान्छेको आनाको 1 करोड बनाउने, ठुलो बाटा पऱ्यो नि। यस्तो गर्नु पाइन्छ? ल्यान्ड पुलिङ गरेर दामासैले काटेर सबैलाई नमर्ने गरी सबैलाई भाग गर्ने गरी त्यसरी काम गर्नुपर्छ बाटो बनाउँदाखेरि। जस्तो अहिले महेन्द्र त्यो मदन भण्डारी राजमार्गलाई 31 मिटर गराइयो नि, 16-16 मिटर थप्यो नि, 16 त्यहाँ 48 मिटरको जग्गालाई ल्यान्ड पुलिङ गर्ने हो। 48 मिटर गऱ्यो, 16 चौको 68, 16 चौको 64, 64 गर्ने, अनि राज्यले 16 राख्ने, 48 मिटरको जग्गा, 48 मिटर जग्गा प्लान गरेर उसलाई दिने, जनतालाई दिने।
एक दुईजना त सुकुम्बासीमा पनि हुकुमबासीहरू रहेछन् होइन, भाडा लगाउने रे, मेयर रे, मेयरलाई भाडा दिने रे, पक्की भवन बनाएर भाडामा लगाउने रे। तर ती बाँकी गरिब सुकुम्बासी चाहिँ साह्रै ऊ रहेछन् कि, साह्रै तपाईँको के भन्छ त्यसलाई, साह्रै नै अभागी रहेछन् जस्तो लाग्छ क्या।
त
किनभने अब खोलाको किनारमा तपाईँको सबै सहरले आची गरेको त्यो गनाउने आची बगेको खोलाको किनारमा बसेर दिनरात दिन कटाउनु छ, भात खानु छ, अनि त्यही सहरको शराब पनि सुन्नु छ होइन, राज्यको पनि सधैँभरि त्यो कुरूप नजर उनीहरूले नै बेहोर्नु पर्ने छ। अहिले त यति कि होइन, तपाईँको सुकुम्बासीका टहरा मात्रै भत्केन, मलाई त मानवता पनि भत्क्यो जस्तो लाग्छ कि कतिपय सन्दर्भमा होइन। मानवता भन्ने कुरा चाहिँ हामी सुन्नु न, हामीले आज के भन्छ मानवता चाहिँ बिस्तारै बिस्तारै भुल्दै गइरहेछौँ होइन।
होइन, हामीले जम्मै दुइटै एङ्गलबाट हेर्न सक्छौँ। अब म तपाईँलाई
तर त्यो सुकुम्बासीहरू नि यति कि हिजो काङ्ग्रेस एमाले माओवादीले तिनलाई विभिन्न आन्दोलनमा प्रयोग गरे, भोट ब्याङ्क बनाए होइन, तपाईँको सपना बाँडे, के के गरे के के गरे। अब अहिले अर्को आयो, फेरि तिनीहरूले चाहिँ यसरी लखेटेका छन् होइन। साह्रै ती मान्छे भएर जन्मनु पनि पापै रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ।
त्यो त म तपाईँलाई अब तपाईँ हो कि मेरो साथी, म हुन्थ्यो नि, त्यो तपाईँलाई मैले देखाएँ नि त मेरो गाउँ जाँदाखेरि तपाईँको गाडी चढ्ने बेला यो पुल मैले बनाएको भनेर देखाएको पुल थाहा छ?
हो त, 11 लाख, 11 लाख ए 14 लाख ए
चन्दा उठाएर 14 लाखमा बनाएको मैले, 14 लाख उठाएर 63 सालमा आरसिसी पुल बनाएको।
कमिसन खानु
गिटी बालुवा 1 लाख रुपियाँ पैसा, 13 लाखभन्दा पैसै उठेन नि, 14 लाख खर्च भएको, 1 लाख आफ्नै गएको नि, हेर्नुहोस् है, त्यो शुद्ध गएको।
ए 1 लाख आफ्नै।
अनि त्यसरी पुल बनाएको। गाउँको माझाबाट लिएर जाँदाखेरि गाउँले ढुङ्गा हान्दाखेरि टाउको निहुराएर गाउँको माझा बाटो बनाएको। मेरो गाउँ तपाईँले देख्नु भएको छ कस्तो भएको छ अहिले, देख्नु भएको छ नि, घरहरू तपाईँले देखिहाल्नुभयो
म पहिला गएको भन्दा अहिले त स्वर्ग भइसक्यो नि, अहिले त स्वर्ग भयो अरे, पिच भइसक्यो भन्ने सुनेको थिएँ, म त गएको छैन, पिच भएपछि
हो कि होइन भन्नुहोस् न? हो होइन, बाटो हेरि नसक्नु कालो छ घर जाने बाटो होइन।
कालो छ, अर्को पालि बिग्रिहाल्छ।
अब सुन्नुहोस्, त्यो बाटो त्यो बन्दै लिएर गयो। भोट कति रे? मेरो गाउँकोलाई मैले त्यति सेवा गरेँ बापत 380, तिनवटा घरको 80वटा बाहिरको।
380।
मेरै वडाको कति रे? त्यो त जिल्लाभरिको।
तपाईँको कति?
मेरो वडामा मेरो घरमा 32 भोट, अनि वडाभरिको गन्दाखेरि 16 भोट, होइन? हो कि होइन?
घरा 32।
घरमा 32 भोट मेरो आफ्नै, मेरो हजुरआमाका नाति नातिनाको होइन 32 भोट। अनि त्यस पछाडि गएर हजुरआमाका नाति नातिनाको होइन, सरादे हजुरआमाको सरादे दिन एकै ठाउँमा भात खानेहरूको भोट 32, पुरै वडाको गनाउँदाखेरि मलाई आएको 16, आधा होइन, 50% त झ्यापै लिएर आएको नि मैले होइन।
आधा। ए मास्टर निजीले नै हाल्नु भने क्या
अब सुन्नुहोस्, त्यहाँ घन्टीको उम्मेदवारलाई भोट हालेको कति थाहा छ?
कति?
95। पहिला 110 समाजवादीको भन्दा बढी भोट समानुपातिकमा हालेर पठाएको घन्टीलाई गाउँलेले, हेर्नुहोस् है, गाउँलेले काम गर भनेर भोट हाल्छन्। अब अहिले त थाहा पाइहाल्नुभयो तपाईँले होइन, सुनिल शर्माले नपाएको होइन, चन्द्र भण्डारीले हारेको तपाईँले देखिहाल्नुभयो होइन।
चन्द्र भण्डारीले चाहिँ के गरे यो देशमा?
पढ्नु केही नै गरे होइन, पढ्न म भन्दैछु हारेको छोड्दैन, पढ्न अर्का कुरो नसुन्नु, मलाई मेरो कुरो चाहिँ मात्र राख्न दिनुहोस् क्या, उसको बारेमा छलफल गरे होइन हामीले, छोडिदिनुहोस्।
चन्द्र भण्डारीले चाहिँ के गरे? कृष्णप्रसाद भट्टराईलाई हराउनु बाहेक तिनले काम चाहिँ के गरेको छ कि गतिलो बेला बेला गरौँ न।
उसले हारेको, सुनिल शर्माले हार्दै गएको, रेणु दाहालले हार्दै गएको होइन, सब पढ्न जेसुकै हो न, मैले हार्नेको मात्र नाम लिँदै जान्छु कि तपाईँ त्यो उनीहरूको बारेमा छुट्टै व्यवस्था म गर्न सकिहाल्छु नि।
त्यो सुनिल शर्मा नि फटा भएर हारे त हो नि।
अर्को अब सुन्नुहोस् है, यसरी चुनाव हार्दै गए पछाडि मलाई त के नै हो र होइन, मलाई झन् के नै हो र, मैले के नै गरेँ हो र होइन। अर्को कुरो तपाईँ सुन्नुहोस्, यी सबैले चुनाव हार्दै गएको ठाउँमा अहिले जनताले भोट कहाँ हाले? घन्टीमा। बानेश्वरमा एमाले र सुकुम्बासी जोगाइदिनलाई किन बाहिर निक्लिनु पर्यो? आफ्ना 2200 कार्यकर्ता मध्ये 1400 भोट मोहन रेग्मीले ल्यायो, अनि सुकुम्बासीमा भोट घन्टीमा छेक्न पर्ने एमाले। ओलीलाई टेन्सन भइसक्यो
ओली त भेटघाटै बन्द भयो।
हो
राधिका शाक्यले भेटघाट गर्न परिवार एकदम कोरभित्र परिवारको ग्रुप बाहेक अहिले तपाईँ कुनै पनि नेता कार्यकर्तासँग भेटघाट बन्द अरे।
होइन।
माथि तलबाट तल पनि ओर्लिँदैन भन्ने सुने।
अब सुन्नुहोस् है, अनि अर्को कुरो म तपाईँलाई भनौँ है, अब त्यो भइसके पछाडि हिजो एमाले छोडिदिने कुरो भयो, अब यी सबै तिनले हालेको भोट घन्टीमा, घन्टीले अहिले के गर्यो, ल्याएको भोट कति? 52 लाख। घन्टीले ल्याएको 52 लाख होइन, छाब्रा भत्किने भयो कति, विस्थापित हुने कति, कति लाख?
15
77 लाख। 77वटा जिल्लामा हानिसक्दाखेरि विस्थापित हुने कति?
त्यो 15-16 लाख होला नि।
राइट टु रिकल भइदियो भएदेखि भोट मैले हाले भोट फिर्ता ले भन्ने मान्छे भइदियो भए यतिखेर कतिजना लिन्थ्यो होला।
त्यही त पुर्पुरोमा हात रे भने हिजो चुपचाप घन्टी छाप, अहिले होइन पुर्पुरोमा हात रे हो भने हिजो चुपचाप घन्टी छाप, अहिले पुर्पुरोमा हात।
अब सुन्नुहोस्, अब म तपाईँलाई अब म एउटा सकारात्मक पक्ष त्यहाँ सकियो, अब नकारात्मक हेर्नुहोस्, यहाँ सुन्नुहोस्, रवि लामिछाने के बालेन्द्र शाहले सूचना जारी गरे होइन, सूचना भन्दा भन्दै तपाईँले छोडिदिनु भयो। 2087 के 2083 वैशाख 17 गते 4 बजेको घटना, 2083 साल वैशाख 17 गते साँझ 6 बजेसम्म तपाईँहरूका सामान चौपाए भाँडाकुँडा लिएर तपाईँहरू निस्किनु होला। 2 घन्टा भाँडाकुँडा लिएर कहाँ लगेर राख्ने? 2 घन्टा समय दिएको छ। ए बाढी आयो बाढी आयो छोडेर भाग भने जस्तो ल।
होइन यिनीहरू सब सुन्नु यहाँ नेतृत्व भइरहेको
एक पढ्नु फेरि सुन्नुभयो, मेरो 5वटा विज्ञापन भन्छु भने तपाईँले काटिहाल्नुभयो यार।
त्यस पछाडि तपाईँलाई सिरियसली भन्न दिन्छु, तर यिनीहरूले भाँडाकुँडा बोकेर चाहिँ बालुवाटार जानु पर्थ्यो क्या। तर कि सुकुम्बासी पनि बिचरा अब के गर्ने, त्यसै सुकुम्बासी त बनायो होइन, त्यो हिम्मत नभएर आँट नभएर नेतृत्व नभएर सुकुम्बासी भएका हुन् होइन। तर ती सबै भाँडाकुँडा र बालबच्चा होइन चौपाया बोकेर चाहिँ सबै बालुवाटार जानु पर्थ्यो क्या। ल अब तपाईँको विज्ञापन भन्नुहोस्।
अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब त्यो एउटा विज्ञापन खोलबाडी आयो भने जस्तो हो, सुनामी आउँदैछ भनेर जापानमा भने जस्तो हो। 2 घन्टा सकिन्छ, 2 घन्टा भन्नुहोस् त, उर्दी लागेको 2 घन्टामा टोर्नेडो आउँदैछ, हुरी बतास आउँदैछ, तपाईँहरू भित्र बस्नुहोस् भनेर सूचना जारी गरे जस्तो हो।
डोजर लाउनु 2 घन्टामा भ्याइन्छ नि त
अब अनि कहिले रे डोजर कहिले आउँछ रे? 2083 साल वैशाख 18 गते।
टुमोरो।
भोलि बिहान चिया पकायो भने चियाको गिलासै उचालिदिन्छ डोजरले, डेजीबाटै चिया पकाइदिन्छ। अस्ति गरे त्यही होइन। एक यो सबैभन्दा संवेदनशील शब्द, यति चाँडो यसरी गर्नु हुँदैन थियो।
होइन तर यो मान्छे त गरिब मारै रहेछ क्या सर है, गरिब भने देख्न नसक्ने रहेछ क्या।
अर्को कुरो विधा सुन्नु न,
यो मान्छेलाई नि गरिबसँग एलर्जी रहेछ क्या, यो प्रधानमन्त्रीलाई, यो प्रधानमन्त्रीलाई कि
कसलाई होइन, अब अहिले नभन्नुहोस्, अहिले भन्ने बेला छैन। गरिबको व्यवस्थापन कसरी गर्छ अनि भनौँला होइन, त्यो होइन, त्यो तपाईँले व्यवस्थापन गर्ने शुद्धको सोच बोकेर आएको रहेछ भने यो तपाईँको शब्द खेर जान्छ।
मलाई चाहिँ गरिब मारा गरिब मारा जस्तो लाग्न थाल्यो क्या आजकल।
हेर्नुहोस्, उसले सोच पनि बोकेर आएको रहेछ भने सोच रहेछ भनेदेखि चाहिँ हो।
तपाईँ प्र्याक्टिकल्ली सोच्नुहोस् न, 15 लाख मान्छेलाई विथिन एक महिनाभित्र, पर्सिबाट त जेठ लाग्छ, जेठ लागे पछाडि असार भदौसम्म यिनीहरू कहाँ बस्छन्?
तपाईँलाई म भनौँ, यदि राज्यले चाहेर यो चिज साँच्चीकै विकास गर्छु भनेर लिएर जाने हो भने नि, यो 15 लाख मान्छेमा सरकारले म छाप्रो हालेर राख्छु भनौँ भने नि, सरकारले म छाप्रो हालेर राख्छु भनौँ भने नि, यो 2086 साल वैशाख 13 गतेसम्म भ्याउँछ।
कति पैसा लाग्छ? पैसा कति लाग्छ?
सुन्नुहोस्, वैशाख 13 गतेसम्म लाग्छ, पक्न 86 साल वैशाख 13 गतेसम्म लाग्छ राज्यले गर्छु भनौँ भनेर।
पैसा कति? 86।
तर यही 15 लाख मान्छेहरूलाई सहित सँगसँगै लिएर गएर अगाडि बढाउने हो भने नि 2 वर्षभित्र सम्पूर्णलाई, 2 देखि 3 वर्षभित्र अहिले बाहिर निक्लेकाहरूलाई सुविधा सम्पन्न सुरक्षित आवासमा राख्न सकिन्छ।
अनि 2 वर्षसम्म खुल्ला आकाशमा
खुल्ला आवास हुँदैन भने 72 साल भुइँचालो गयो, 76 साल घर बनाएको मैले 4 वर्षसम्म टिनको छाना बस्या म
कहाँ टिनको छानो कहाँ हाल्छन् त अहिले भने क्या? कहाँ हाल्छन् त?
हाल्ने ठाउँ।
कुन ठाउँमा लगेर हाल्छन्?
अहिले दुर्मुसेलाई अमेरिकाबाट झिकाउने छाप्रो बनाइहाल्छ नि।
कस्तो दुर्मुसे उहाँ आफै भर्याङ चढिरहेछन्, बिगेलमा जाने भयो त भर्याङ देख्यो होइन।
हेर्नुहोस् है, आम जनतालाई सुन्नुहोस् न, मैले भनेको के भनेदेखि 73बाट सुरु गरेको सबैलाई आफूले आफ्नो आफ्नो ठाउँमा घर बनाउनुहोस्, हामी यतिसम्म राहत दिन्छौँ है भनेर उनले भनेको थियो।
मानवता पनि मजाक भयो।
हेर्नुहोस्, हो सरकारले त्यो भने पछाडि 8 लाख घरहरू छ नि 2 वर्षमा, सुन्नुहोस्, आफ्नै जग्गा छ, आफ्नै छ होइन।
त्यति बेला जग्गा आफ्नै थियो, त्यति बेला जग्गा आफ्नै थियो, सरकारले त्यसमा अनुदान दियो 3 लाख रुपियाँ।
अब एउटा 3 लाख रुपियाँ दियो त्यो कसलाई 3 वर्ष, 3 वर्ष लाग्यो 7 लाख घर बन्न, 1 लाख जति त अलिकति तलमाथि अगाडि पछाडि भयो
कति वर्ष लाग्यो त्यो बन्न? त्यो बन्न कति वर्ष लाग्यो? 7 लाख घर बन्न। सरकारले अहिले त जग्गा पनि दिनु पर्यो पहिला कुरा।
हो।
अर्को
अब यसमा त सबैभन्दा समस्या के छ भनेदेखि पहिला जग्गा ल्यान्ड पुलिङ गर्नुपर्छ, जापातीको जग्गा दिएर हुँदैन। जापाती जग्गा दियो भनेदेखि यो घातक हुन्छ, यो गरिबलाई झन् गरिब बनाए सरह हुन्छ। अब 2 रोपनी जग्गा दिएर पाँचखाला गएर खेती गर भनेर हुँदैन।
जग्गा सग्गा दिनुभन्दा एउटा एउटा गोली दिए भए आनन्द हुन्थ्यो क्या।
त्यस्ता चाहिँ शब्द प्रयोग नगर्नुहोस् क्या, गोली दिनै पर्दैन, आफै खाइहाल्छन् नि गोली, होइन? त्यो छोडिदिनुहोस्, गोली दिनु पर्दैन।
खायो अरे त एउटाले त, एउटा 15 वर्षको के भन्छ युवाले त खायो अरे त बिचरा, त्यहाँ दजो चल्ने भएपछि त्यो समातेर बाहिर ल्याएर भनिरहेछन्।
कसले? अनि सुन्न, अनि त्यो खान्छ हेर्नुहोस्, त्यो चाहिँ अब विद्रोह गर्दै आयो भनेदेखि अस्ति ओलीका पाला 76ले खाएकै हो होइन, आवश्यक परे पछाडि खाने मान्छेहरू तयार हुँदो रहेछन्, यहाँ छन् हेर्नुहोस्। तर राज्यले सबैभन्दा गलत कुरो चाहिँ के हो भनेदेखि मैले पटक पटक भनेको कुरो लागु हुँदैन होइन।
देशको लागि हामी त लोकतन्त्रको लागि जेल बस्या, हामी त देश र जनताको लागि जेल बस्या भन्थे होइन। यस्तो हुँदाखेरि पनि बाहिर नआउने यी डर छेरुवाहरू हुतियाराहरू हेर्नु त काङ्ग्रेस एमाले माओवादीका
ती हुतीवाराले पहिले व्यवस्थापन गर्दै अबदेखि त यसले यो हुती देखाउने ठाउँ नै पाउँदैन थियो नि,
के गर्ने?
के गर्नु नि?
तिनीहरूले सधैँभरि दुनो गाई बनायो।
अनि
हेर्नुहोस् त, सहरले त्यही सहरले सधैँभरि त्यही सुकुम्बासीहरूलाई दोहन गर्यो। तिनका घर बनाउनको लागि, रङ लगाउनको लागि, सफा गर्नको लागि, भाँडा माझ्नको लागि, लुगा धोइदिनको लागि त्यही सुकुम्बासी बस्तीका मानिसहरू काम लागे। आज तिनीहरूलाई उठीपास लगाइरहँदाखेरि त्यो सहर फेरि ताली बजाइरहेछ क्या।
अब अर्को नेगेटिभ कुरो छ, सुन्नु सुन्नु पर्छ, ताली बजाओस् न त केही फरक पर्दैन। सुन्नुहोस् है, म तपाईँलाई भन्छु। अब नेगेटिभ पक्ष, यसरी सुकुम्बासीहरूका टहरा भत्काउँदै गर्दाखेरि होइन, काहीँ कतै केही नभएको मान्छे त तपाईँले भने जस्तो सेल्टरमा जाला जाला। अब कहीँ कतै केही भएको मान्छे चाहिँ घर फर्केर गयो भने काठमाडौँ उपत्यकाबाट हिजो मान्छेहरू नेपाली जनता छोराहरू विदेश गएर यहाँको व्यापार हुन छोडेका ठाउँमा यी पनि गए भने गयो,
होइन, लिस्ती सुन्नु सुन्नु सुन्नु, लिस्तीमा तपाईँको त्यो जुन बग्या थियो नि अस्तिको पोहोर साल, त्यो बग्या ठाउँमा उसको 5 रोपनी जग्गा छ।
पर्छ,
अब त्यहाँ गएर के गर्छ त्यसले?
बस्दैन, लिस्तीमा नि बसेन, जुरेको पहिरामा पनि परेन,
पर्यो जुरेको पहिरोमा त होला, उसको लाल पूर्जा त होला, तर त्यो पहिरोमा त अहिले छैन नि त जग्गा,
लाल पूर्जा छ। अनि नदीले धार परिवर्तन गरेर सुकुम्बासी बन्ने ठाउँको नि पूर्जा त छ नि, नदीले धार परिवर्तन गरेको ठाउँमा अहिले यो रुद्रमतीको पनि पूर्जा भएको, पानीमुनि पूर्जा भएको छ।
पूर्जा त छ नि त। यही ढोकमा पानी मुनि पूर्जा रहेछ सबैको।
ऊ त्यो अहिले मनोरमा छ नि, पक्नुहोस् है म भन्छु, मनोरमा जति छाप्रा हालेको छ त्यो खोलोको भाग जहाँबाट अहिले खोलो भएको छ त्यो पूर्जा भएको जग्गा त्यो
अँ अँ तर त्यो नपाइने रहेछ कानुन अनुसार।
कुन खोला मुनि छ नि, होइन अहिले छ, अहिले त त्यहाँ प्लानिङ गर्दाखेरि त तिनीहरूलाई जग्गा दिएको छ।
यही धोबी खोला, यही धोबी खोलाको कुरा गर्दाखेरि पुरानो नक्सा हेर्ने हो भने यो चाहिँ तपाईँको उता गोर्खा एफएम चोकबाट बग्दो रहेछ, सिंहदरबारको छेउ हुँदै। अब अहिले तपाईँ सबैको यो पूर्जा छ, पूर्जा हुँदा हुँदै पनि तपाईँको के अरे बाटो, पिच बाटो चाहिँ कहाँ भन्दा पूर्जा मुनि। कुरो सुन्दैन कसैको, आएर झ्यामझ्याम हानिदिइहाल्छ।
यो त धार परिवर्तन गर्दै लिएर गएर यतापट्टिबाट गएको हो खोलाले। अब सुकुम्बासी बनाएको खोलोले अहिले तपाईँको पछिल्लो सुकुम्बासी त के देख्नु भएको छ तपाईँले? यी सुकुम्बासी त अहिले छाप्रा हालेका सुकुम्बासी त पहिलादेखिका, यी त रैथाने सुकुम्बासी, नयाँ न्यू भेरिएन्टका सुकुम्बासीहरू तपाईँले देख्नु भएको छ कति छन्?
नै कति छ?
66 साल पछाडि काहीँ छाप्रा हाल्न पाइएको छैन। 66 साल पछाडि स्वास्थ्य सुकुम्बासीहरू कहाँ गए? उपचार गर्दा गर्दै पैसा सिद्धिएर
त्यही त सुन्नु, यहाँ एकैछिन एकछिन क्या, एउटा प्रश्न त सोध्दैन, त्यस पछाडि तपाईँ एक्सप्लेन गर्नु कि यहाँ मान्छेले के भन्छन् भने, मैले धेरैजनासँग कुरा गरेँ, मान्छेले मलाई यस्तो रिस उठ्ने गरी उत्तर दिए कि होइन, यो देशमा राम्रोसँग छानबिन गर्ने हो भने कोही सुकुम्बासी हुनै सक्दैन, तिनीहरूका तीन पुस्ते जग्गा जमिन कसै न कसैको नाममा हुन्छ, स्वास्नीका नाममा होला, बाबुआमाको नाममा होला भन्छन् क्या।
पाउनुहोस्। अर्को बाढी पीडितबाट भएका खोइ
सुकुम्बासी के कारणले हुन्छ तपाईँले त्यही भनिदिनुहुन्छ, बताइदिनुहोस् त।
सुकुम्बासीको तपाईँको एउटा जन्मजात सुकुम्बासी, जन्मजात भनेको कतिको व्यवहारिक बच्चा भेटिन्छन् नि, बाल मन्दिर बस्ने, ऊ सुकुम्बासी भइहाल्यो, उसले अंश पोषण लिन जाने होइन, उसको परिवारै थाहा भएको हुँदैन। अर्को जन्मजात भने सुकुम्बासीकै घरमा जन्मियो, सुकुम्बासीकै घरमा जन्मियो, त्यो जन्मजातै सुकुम्बासी भयो एक।
सुकुम्बासी टोलमै जन्मियो।
दोस्रो मतिबिग्रिया सुकुम्बासी, क्यासिनो जाने, रन्डीबाजी गर्ने, तास खेल्ने, रौसी खाने, हिँड्ने होइन, सम्पत्ति सिद्धे पछाडि सुकुम्बासी भइहाल्यो, भएको सम्पत्ति सिद्धियो। यो दोस्रो मतिबिग्रिया सुकुम्बासी। तेस्रो सुकुम्बासी वित्तीय बैंक तथा वित्तीय संस्थाबाट लिलाम भई आई ट्याप 6% ब्याजमा पैसा लाउने, जग्गा धितो राखे पछाडि ऋण हालिदिने, ऋण हालिदिए पछाडि 17% ब्याज पुऱ्याउने, किस्ता तिर्न नसके पछाडि जग्गा लिलाम गराउने सुकुम्बासी, सुकुम्बासी वित्तीय सुकुम्बासी।
चेप्ट।
अनि उपचार गर्न गए पछाडि उपचार गरिसक्ने, निको भएर भोलिपल्ट कचौरा बोकेर पशुपति जाने, मागेर खाने
क्यान्सर सुकुम्बासी,
सुकुम्बासी, स्वास्थ्य सुकुम्बासी होइन।
क्यान्सर सुकुम्बासी।
तेस्रो। चौथो आवश्यक पर्यो भने राज्यले बनाएको सुकुम्बासी, राज्यले करका नामबाट अनि बनेपा पसल थाप्छु भनेर कोसीबारीको घरबारी बेचेर होइन बाटोको छेउमा पसल राख्छु, चोटा बस्छु, मन्दिर व्यापार गर्छु भनेर चारन जग्गा किने, बाटोको सीमाभित्र पऱ्यो, पहिला त पूर्जै थियो, किनेको हो, किनेको र घर बनाएको, अहिले मापदण्ड अन्तर्गत पऱ्यो, डोजर गयो, ब्लाटै हानिदियो।
त्यो फेरि एउटा सांसद पनि सुकुम्बासी रहेछ नि सर, थाहा पाउनुभयो?
कुन
त्यो केपी खनाल भन्ने।
केपी खनाल ऊ चाहिँ सुकुम्बासीमा छु भनेर खगेन्द्र भन्ने चाहिँ सुनेको थिएँ मैले।
ल हे त्यो तपाईँले सुन्नु नै भएको रहेछ। के भन्छ उसको त ऐलानी जग्गामा बनाएको रहेछ नि त, उसको पनि त घर। सुन्नु, यहाँ सुन्नु है त, तपाईँलाई म भिडियो सुनाउँछु ल, एक मिनट।
चुनावमा कोही सुकुम्बासी ऐलानी जग्गाको उम्मेद्वार छ भने त्यो केपी खनाल हो।
ए
ऐलानी जग्गाको उम्मेदवार।
लाल पूर्जाको नाममा कसैले भोट माग्छ भने उनीहरूलाई तपाईँहरूले भनिदिनुहोस्, यी लाल पूर्जाका नाम बेचेर वर्षौंसम्म भोट दियौँ, अहिले लाल पूर्जै नपाएको एउटा केपी खनाल पनि त उम्मेद्वार छ घन्टीवालो, त्यो आफै सुकुम्बासीको छोरो हो। अब त्यसले पीडा बुझ्छ, तपाईँ भोट माग्नेले पीडा बुझ्दैन भनिदिनु होला।
ल अब पीडा बुझ्छ, अब बालनसँग गएर यसरी नाच्छ त्यसले नि, त्यो त गइहाल्छ नि, जान्छ जान्छ, अब घोषणै गरेर सो घोषणा, अब ऱ्याप हान्छ
अब यसको घर हान्नु पऱ्यो नि त, ऐलानी जग्गा मिचेर बसेर रहेछ, सो घोषणा गरेछ। अब यसलाई त के भन्छ, यसको घर त हान्नु पऱ्यो।
यसो यसो, यसको नाच्ने स्टाइल त यही त हो नि। अब सुन्नुहोस्, यी सुकुम्बासीहरू यसरी आएका छन्। अब राज्यले यो काम पहिला गरेन भने सुकुम्बासीहरूको कारणले गर्दाखेरि नेपालको राष्ट्रिय अर्थतन्त्रमा अघि भन्नुभएको थियो, काठमाडौँमा एकपटक यो बर्खाभरि दसैँसम्म, यो दसैँसम्म हरेक घरका कोठाहरूको रेट बढ्छ, भाडा बढ्छ। भाडा किन बढ्छ? महँगी पनि बढ्यो र अब कोठा खोज्दै आउने मान्छेको सङ्ख्या पनि बढ्यो।
सुकुम्बासीलाई कोठै दिँदा रहेछ भने सुकुम्बासी भन्ने
पाउनुहोस्, म जान्छु, अलिक पर जान्छन् वरका मान्छेहरूको त्यो घरको भाडा बढ्छ। अनि त्यस पछाडि गएर एफोर्ड गर्न सक्दैन, त्यो मान्छे अब सुकुम्बासीहरू फर्केर गए पछाडि जनसङ्ख्या घट्छ। उसै त व्यापार नभएको र बहिनी नभएका पसलहरू भोलि त्यो अलिअलि किन्न आउने मान्छे पनि छैन, त्यो पनि घटो। त्यसले पनि यहाँ टिक्न नसक्ने भए पछाडि त्यो पनि चलो। त्यस पछाडि काठमाडौँको घरका भाउ घट्छन्, घरका कोठा खाली हुन्छन्, अनि त्यस पछाडि मान्छे त शान्त वातावरण हुन्छ काठमाडौँमा। अर्थतन्त्र कसरी चल्छ थाहा छैन। अहिले पो छता कोठा मेरा मुन्तिर कोठा धान फल्थ्यो, मुन्तिर धान फल्न छोडे पछाडि अनि करोडपतिका घरा ओढ्नी ओछ्याउनी छ, टिभी छ, फ्रिज छ, प्रेसर कुकर छ, राइस कुकर छ, अनि त्यस पछाडि गएर कराई छ, कन्ती छ, त्यहाँ हाल्ने चामल र तरकारी छैन, करोडपति भक्कै।
भाडा बसी नभएपछि
अनि के त नि, कमाइको बाटो नभए पछाडि चामल र तरकारी आउँदैन
साँच्ची बालेन शाहले त के भन्छ राजधानी नै सारे हुन्छ भनेको थियो नि पहिला नै एकचोटि इन्टरभ्यू।
भने बेर लाउँदैन। उसले त बोलेको कुरो त तपाईँले सोचेर भन्नुहोस्, कुन दिन सारिदिन्छ नि टेर छैन।
के राजधानी चाहिँ सार्दै हुन्थ्यो कि
दाङतिर पुऱ्याइदिए नि हुन्छ,
दाङतिर होइन, सुर्खेततिर, बाजुरातिर पनि उनी फेरि झिके झिके माया भन्छन् होइन, बाजुरातिर पुर्याइ नै हुन्थ्यो कि आखिर।
ठाउँ छ भने गरे नि हुन्छ।
ल कस्तो दामी ठाउँ छ बाजुरामा।
मैले चाहिँ रामा रोशन र बडी मालिका गरौँ भने
बडी मलिका त बिचरा त्यो त धार्मिक पर्यटक धार्मिक स्थल हो, त्यहाँ भन्नु भएन। तर यही कोल्टीतिर अथवा तपाईँको मार्तडीतिर होइन, अथवा अछाम साफेबगरतिर जता लग्यो नि
जे गरे नि हुन्छ। चितवन ऊ सबैतिर गर्नुपर्ने ठाउँ त कति छ नेपाली जनता छोरालाई त 5 वर्षमा यी सबैलाई मैले 5 करोडपति बनाउन सकिन्छ। यी सुकुम्बासी जतिलाई सुन्नु, यी सुकुम्बासीलाई मजाले प्लान गर्ने हो भनेदेखि त यो अहिलेको तपाईँले पीडा लिनु पर्दैन।
सुदूरपश्चिम कम छ त अनि ठाउँ सर।
राम्रोसँग काम गर्ने भनेदेखि 7 देखि 10 वर्षमा सबैलाई एक सुको नदिकन करोडपति बनाइन्छ। हेर्नुहोस्
त्यो त तपाईँको सुदन गुरुङलाई जिम्मा दियो भने त बन्छन् सबै सर।
कुन त्यसै गरी कमाएर
सुदन अनि 10 वर्षमा उनी आफै बने त्यत्रो करोडपतिको मालिक होइन।
हो त्यस्ता करोडपति बन्ने चाहिँ होइन कुन चाहिँ हो, त्यस्ता करोडपति त जति नै बन्छन्। हेर्नुहोस् अहिले त्योभन्दा बढी करोड त कस्तो कुरा गरे, त्यस्तो कमाइ त अहिले बालेनले सबैभन्दा रिस गरे मान्छेलाई जति फाइदा कसैलाई नै भएको छैन आजभोलि।
किन उनले कमाएको होइन, उनले कमाएको त के कमाएको होइन त उनले भनेको
बालेनका दुश्मनलाई फाइदा भएको छ।
कहरी
कबाडीले
कवाडीले त बाफ लट्री लागेको छ नि।
करोड कमाउँदैन अब।
यो सबै हानेको कवाडी, अस्ति देश जलाएको नि कवाडीको लागि होइन, अनि अहिले यो हाने पनि कवाडीको लागि जस्तो लाग्छ सर मलाई त। के हो अस्ति देश जलाए सबै गाडी तपाईँको सिंहदरबारका गाडी होइन, सबै तपाईँको त्यो भाटभटेनीबाट, भाटभटेनीको बिल्डिङभन्दा अग्लो त कवाडीको थुप्रो मैले देखाएँ भने।
हेर्नु ल हेर्नु, कबाडीलाई फाइदा त्यो।
अब त्यो सबै फाइदा अहिले पनि कवाडीलाई फाइदा
अब अहिले पनि कबाडी। अब यो यसा बालेनको रिसले कबाडीलाई फाइदा, कबाडीको दुश्मन बालेन, बालेनको कारणले कबाडी धनी।
होइन, कवाडी पनि घन्टीमा लागिसकेको छ क्या, बुझ्नुभयो नि त्यो। अनि कवाडीको पक्षमा बोल्ने अमरेश कुमारै लागिसक्यो,
त्यो त गइसक्यो।
त्यही भएर कवाडी पनि अहिले घन्टी हो भन्ने बुझ्नु न पऱ्यो बिस्तारै भन्नु।
अब हेर्दै जाउँ होइन दुई चारवटा। मलाई जहाँसम्म लाग्छ एकैचोटि यो गरे पछाडि चाहिँ व्यवस्थापन गर्नु नसक्ने गरी गरे पछाडि चाहिँ मलाई यसो चित्त दुखाइ भयो। अर्ध स्वागतयोग्य काम भनेको थिएँ मैले।
तर अब पनि तपाईँको चुप लाएर मान्छे बस्यो भने चाहिँ कसरी व्यवस्थापन गर्न सक्छ सर?
यति जनता भयो भनेदेखि त यसलाई व्यवस्थापन होइन। फेरि सुन्छु,
77 जिल्ला कसरी व्यवस्थापन गर्छ?
त्यो तपाईँ चुप लाएर बस्नु, गर्छ कि गर्दैन, नगरेपछि भन्नुहोस् क्या, गर्ने हो होइन, गर्छ, आश गर्नुहोस् है।
इजरायलले त्यही त, इजरायलले ध्वस्त पार्यो गाजा होइन, गाजाले ध्वस्त पार्यो नेपाल भन्दैछ यहाँ सामाजिक सञ्जालमा, यहाँ लेखिरहेको छन् एउटाले, इजरायलले ध्वस्त पार्यो गाजा अरे, गाजाले ध्वस्त पार्यो नेपाल।
अर्काले गर्ने होइन, त्यसैले गर्नुपर्छ। अब सुन्नुहोस् है, भने पछाडि घुस खाने नै ठिक हो गाँजा खाने भन्दा
खोइ के हो थाहा छैन, तर यस्तो बिजोग त हरिबिजोग त बनाउनु नहुने जस्तो लाग्छ कि। अब हामीले त्यति
छैन। अब सुन्नुहोस्, तपाईँले त्यो मात्रै भनेर भएन, यस्तो एउटा कुरो नगरौँ, दुइटै कुरा गरौँ होइन। एउटा यो हरिबिजोग छँदैछ, दोस्रो यसलाई व्यवस्थित गराउन सकियो र यी 15 लाख जनतालाई, 15 लाख परिवारलाई होइन आय आर्जनमा संलग्न गराएर सँगै राखेर अगाडि बढाइयो भने नि 5 देखि 7 वर्षमा यो सबैभन्दा अहिले भएको जिरोवाला मान्छे छ नि 7-8 वर्षमै करोडपतिभन्दा माथितिर जान्छ। हेर्नुहोस्, यो समय र अवसर छ, यसलाई सही सदुपयोग गर्न सक्ने हो भनेदेखि त्यो अवसर आउँछ। त्यसको लागि दबाब दिउँ र काम गरौँ। यो घृणित बस्ती, अस्वस्थकर, असुरक्षित होइन, अव्यवस्थित र अराजकता पूर्ण बस्तीको अन्त्य भएको छ। यसलाई अब त्यहाँबाट परेका पीडा परेका मान्छेहरूलाई जसरी भूकम्पले जम्मैलाई सडकमा लिएर आएको थियो, अहिले सरकारले सडकमा ल्याएछ। सरकारले नै हिजो भूकम्प पछाडि हाम्रा गाउँहरू होइन झुप्रे गाउँबाट ढलान गरे भयौँ हामी, त्यसै गरी यसलाई त्यहाँ माथि उठाउन सकियो भनेदेखि चाहिँ यो सबैभन्दा स्वागतयोग्य काम हुन्छ।
त्यसको लागि समय लाग्छ। त्यो अनुरूपको काम गर्यो राज्यले र अगाडि बढ्यो भनेदेखि यसलाई स्वागतयोग्य काम भन्नुपर्छ। हेर्नुहोस्, नत्र यो अहिले अर्ध स्वागतयोग्य काम हो होइन, सुरु गरेको।
ठिकै छ, ठिकै छ, व्यवस्थापन गरोस्, व्यवस्थापन गरोस् होइन।
तर यो गर्दैन भनेदेखि त तपाईँको त जम्मै अब भागाभाग भएपछि।
हामी आशावादी छौँ, आशावादी रहौँ होइन, चरिनाङ्गै नबनाओस् जनतालाई होइन यो झरीमा।
तर एउटा कुरो 2 लाख 5 लाख यो क्षतिपूर्ति यताउति भनेर पैसा दिएर सरकारले टाल्न थाल्यो भने तपाईँ र हामीलाई ऋणमा डुबाउँछ, जनता छोराले एकछिन रमाउँछन्, त्यस पछाडि समस्या जहाँको तहीँ जहाँको तहीँको त्यहीँ हुन्छ। हिजोको दिन 35 वर्षसम्ममा सरकारमा गएका व्यक्तिहरूले 20वटा आयोग बनेर, 20वटा आयोग सुकुम्बासी समस्या समाधान आयोग बनेर 46,000 बिघा जनतालाई बाँड्दाखेरि अहिले 77 जिल्लामा डोजर लाएर भत्काउनु पर्ने छाप्रा रहेछन् भने पछाडि कत्रो चाहिँ प्रगति भएछ।
कति कति बाँडेर रहेछ
46,000 बिघा जग्गा पूर्जा दियो।
अब सुमार्गीको आमाको नाममा अनि कति विष्णु पौडेलको नाममा त्यस्तै त्यस्तैले पाउँदो।
आठाने पौडेलले, प्रदीप गेवालले, अजय सुमारी आमाले, ए सुकुम्बासी अनि त्यही भएर त सुकुम्बासीको भने होइन त हामीले हो।
सुमार्गीको आमाको नाममा त्यो पाएको है तिनीहरू, साँच्ची हो कि त्यही त, यो साँच्चीकै पाएको हो कि हो? साँच्चै हो नि।
ए बाबा, अब त्यतिकै बजारमा हल्ला आउँछ होइन।
अनि त्यो त हल्ला मात्रै हो कि फेरि अब यो देश के भने हल्लै हल्लाको देश हो होइन, फेरि म समाचार चाहिँ के हो, सत्यता के हो भन्ने कुरा बुझ्दैन। ल ठिकै छ, जय देश जय मधेस।
जय होस्।